नमस्कार, आज पुनः एकचोटि तपाईँहरूलाई मोबाइल फोटोग्राफी टिप्स अन्तर्गत फेरि एकजना सेलिब्रेटी भेटाउन लिएर आएको छु। र कुनै पनि चलचित्रमा नायक नायिका भने जस्तै एउटा अर्को चरित्र अभिनेताहरू पनि हुन्छन् र त्यस सँगसँगै त्यो रङ्गको चलचित्रमा एउटा कुनै ह्युमरसँग रिलेटेड हास्य विधालाई अपनाउँदै आफ्नो कलाकारिता देखाउँदै र एउटा कुनै सपोर्टिङ आर्टिस्ट मात्र नभनौँ, त्यो सपोर्टिङ आर्टिस्ट नभइकन कुनै पनि एउटा मुख्य आर्टिस्टलाई एउटा टेवा दिने जुन प्रावधान दिएको हुन्छ, त्यस्तै गरेर आज हामी एकजना सेलिब्रिटी तपाईँहरूको समक्ष ल्याएका छौँ र उहाँ हुनुहुन्छ तैयब शाह।
नमस्कार।
मेरो घरको पल्लो छेउमा।
स्वागत गर्न चाहन्छु हाम्रो यो मोबाइल फोटोग्राफी टिप्समा। र मैले चाहिँ नि आज तपाईँलाई चाहिँ नि हामीले कुरा गर्नलाई चलचित्रहरू यताउता भन्दा पनि सबभन्दा पहिला जसरी तपाईँले टिकटक बनाउँदै हुनुहुन्छ नि, यो अब यो मोबाइल फोटोग्राफी रिलेटेड भएको कारणले गर्दाखेरि यो टिकटक बनाउने कुराहरू चाहिँ तपाईँलाई कसैको प्रेरणाबाट कि मतलब एउटा टाइम कन्ज्युम पास गर्नलाई हो कि कस्तो हिसाबले गर्न सोच्न आउनुभयो?
अब म कला क्षेत्रबाट आएको मान्छे, अनि अहिले लकडाउनमा के गरौँ के गरौँ के गरौँ भयो।
हजुर
अनि मेरो भतिजी छोरी, उसले चाहिँ जहिले पनि सानो फुच्ची छ टिकटक गरिराख्ने, अनि मलाई पनि रहर लाग्यो कि, अनि मैले उसलाई सिकाइदिएँ पनि।
हजुर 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 ए हजुर ए हजुर
उसले खिच्यो एक दुईचोटि, अनि मलाई राम्रो लाग्यो। अनि टिकटक फेसबुकमा हाल्दाखेरि अथवा टिकटकमा जाँदाखेरि चाहिँ मलाई कमेन्ट राम्रो आउनु थाल्यो, अनि त्यसले प्रेरणा पाएको हो मैले।
ए हजुर हजुर हजुर। हुनलाई त एउटा बोर्डमबाट अलिकति छुट्टै तरिकामा आउने एउटा आफ्नो कलाकारलाई चाहिँ जहिले पनि एउटा भोक के हुन्छ भने आफ्नो एउटा कलाकारिताको प्लेटफर्म देखाउन पायो भने त्यो छुट्टै मजा आउँछ। तर हुन त मैले अब उहाँलाई चिनेको त धेरै वर्ष भइसक्यो, तर उहाँले चाहिँ नि 3 दशकभन्दा अगाडिदेखि मैले जुन बुझेको थाहा पाए अनुसारले वसुन्धरा भूषालसँग उहाँले तपाईँले चाहिँ नि एउटा नाटकबाट नै तपाईँले यो रङ्गकर्मीमा लाग्न थाल्नु भएको कि?
अब कस्तो भने 25-26 सालको कुरो हो।
हजुर
मेरो मुवा हुँदाखेरि वसुन्धरा चाहिँ घरमा आइराख्नुहुन्थ्यो।
हजुर हजुर
भोटाहिटी गल्लीमा थियो घर।
हजुर हजुर ए हजुर
भोटाहिटी गल्लीमा हुँदाखेरि वसुन्धराले चाहिँ सधैँ ऊ राष्ट्र नाच गरेर काम गर्ने, काम गर्दाखेरि ऊ घरमा पसेर आफ्नो छोरीलाई चाहिँ घर मेरो आमालाई जिम्मा दिएर जानुहुन्थ्यो।
ए हजुर
अनि म चाहिँ पछि पछि लाग्थेँ उसको, म पछि पछि लाग्थेँ। अनि राष्ट्र नाचमा गएपछि नाचगान हुन्थ्यो, नाटक गर्थेँ, अनि मलाई त्यहाँबाट पनि प्रेरणा पाएँ मैले।
हजुर हजुर हजुर।
अनि वसुन्धराको प्रेरणाले नै म यो क्षेत्रमा आएको हो।
त एउटा नाटकसँग रिलेटेड कुरा त यो भइहाल्यो होइन, र चलचित्रमा चाहिँ नि तपाईँ कसरी आउनुभयो त अनि यसमा?
चलचित्रमा शिवश्रेष्ठ, ऊ क्षेत्रपाटी बस्थ्यो त्यति बेला, नरदेवीभन्दा अगाडि क्षेत्रपाटीमा।
हजुर हजुर हजुर
अनि त्यति बेलादेखि म चिन्छु शिवलाई। अनि शिवले ल जाऊ भनेर सपना फिल्म भुवनले बनाउँदाखेरि त्यसमा खेल्ने भनेर भन्यो, खेल्ने भनेर भने सोख त यसै थियो।
हजुर हजुर हजुर
अनि त्यसपछि सपनामा चाहिँ मलाई गोपालराज मैनालीसँग हास्य चाहिँ विधा, त्यसमा चाहिँ 4-5 सिन चाहिँ मलाई देख्न सकिन्छ।
हजुर
सपनाबाट मलाई शिवश्रेष्ठले ल्याएको चलचित्र क्षेत्रमा।
हजुर। तर साथीहरू तपाईँहरूले अहिले जुन हेरिराख्नु भएको छ, कतिपयले चाहिँ नि अब विगतको कुराहरू थाहा नहुन सक्ला, पहिला जस्तो गरेर अहिले हरेक मान्छेको हात हातमा सिनेमा घर छ होइन, मोबाइलले गरेर त्यो एउटा इजी एक्सेस बनाइदिएको छ। तर कतिले चाहिँ नि उहाँलाई चिन्नु भएको छैन भने पनि एउटा याद दिलाउन चाहन्छु कि जस्तै कार कार मोटर कार भन्ने एउटा म्युजिक भिडियो भयो, अनि मेरो घरको पल्लो छेउमा भन्ने त्यो गीतबाट चाहिँ नि एउटा सर्वाधिक एकदम नाम कमाउने एउटा वातावरण बन्यो जस्तो लाग्छ।
मेरो
नाटकमा गाईजात्राको नाटक महोत्सव कुन एउटा महोत्सवमा चाहिँ तपाईँले एकदम सरकारबाटै चाहिँ नि पुरस्कार पनि प्रदान पाउनु भएको रहेछ तपाईँले?
के भयो भने 37 सालको कुरो हो, 2037 सालको कुरो।
हजुर
म चाहिँ कला क्षेत्रमा एकदम आउन कोसिस गरिरहेको थिएँ, तर आउन सकिरहेको थिइनँ।
हजुर हजुर हजुर
हामी दबु प्याख भन्थ्यो त्यति बेला, याद छ होला।
हजुर
दबु प्याखहरू हेर्दा हेर्दा नि एकदमै प्रेरणा जाग्थ्यो कि आफ्नो, अनि के गरौँ के गरौँ हुन्थ्यो।
त्यो त एकदमै हजुर हजुर
अनि गोर्खापत्रमा चाहिँ हास्य व्यङ्ग्य कार्यक्रम, त्यति बेला धेरै गाह्रो थियो, पञ्चायती व्यवस्थामा बोल्न पनि गाह्रो।
हजुर हजुर
अनि वर्षमा एकचोटि व्यङ्ग्य गर्न पाउँथ्यो।
हजुर।
अनि ल के गर्ने भनेर उज्जवल मैनाली अहिले अमेरिकामा बस्छ, हाम्रो क्रिस्टी मैनालीको चाहिँ हस्बेन्ड।
ए हजुर हजुर, अँ हो।
अनि ऊ मेरो बच्चादेखि 6 क्लासदेखि सँगै पढ्ने हामी जेपी स्कुलमा।
हजुर हजुर।
अनि उसँग चाहिँ मेरो ऊ गाउँथ्यो, म नाच्थेँ, जहाँ पनि गएर कार्यक्रमहरू देखाउँथेँ। अनि 37 सालमा एउटा गाना लेखौँ नि त उज्जवल भनेर, रक एन्ड रोल राँगाको मासु पोल, फुट्छ यहाँ विस्की ब्रान्डी हामीलाई गुन्द्रुक झोल।
अँ, त्यति बेला त एकदमै पपुलर गीत।
एकदमै उज्जवलले गाना गायो, मैले नाचेँ।
हजुर।
अनि त्यो चाहिँ सेलेक्ट हुँदाखेरि धेरै नेपालको पुरै नेपालबाट आउँथ्यो दरखास्तहरू। अनि प्रज्ञा भवनले चाहिँ सेलेक्टेड 9 जनाको 9 कार्यक्रमहरू किङ सोको लागि सेलेक्ट हुन्थ्यो।
ए हजुर हजुर।
अनि चाहिँ अरू 14-15वटा कार्यक्रम चाहिँ पब्लिक सो हुन्थ्यो।
हजुर
अनि किङ सोमा देखाएको चिज पब्लिक सोमा देखाउँथ्यो, तर पब्लिक सोमा देखाएको बाँकी चाहिँ किङ सोमा देखाउँथ्यो, सेलेक्टेड मात्रै हुन्थ्यो।
अँ, त्यो एउटा।
मेरो चाहिँ सेलेक्टेडमा पऱ्यो।
हजुर हजुर
अनि मैले उज्जवलले गर्दाखेरि त्यो चाहिँ एकदमै म कहिले बिर्सन्न, किनभने बुवाले पनि मलाई नाच्यो गायो भनेर कुट्नुहुन्थ्यो।
हजुर।
अनि त्यो दिन के भयो भने राजाले मन पराउनु भयो मेरो
ए हजुर।
नृत्य।
त्यति बेला को मतलब हाम्रो वीरेन्द्र सरकारै हुनुहुन्थ्यो?
वीरेन्द्र सरकारले होइसिन्थ्यो।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ उहाँले खुसी भएर चाहिँ खाममा मलाई 9,000 रुपियाँ, त्यति बेला मेरो लागि त लाखौँ भएको थियो त्यति बेला।
हजुर। अँ, त्यो त एकदमै।
अनि त्यो चाहिँ मैले पाएँ। त्यति बेला हाम्रो हरिवंश मदन कृष्णको यमलोक, सन्तोष पन्त पनि थियो, शैलेन्द्र सिंह खडा, हामी सबै त्यति बेलाको जल्ला बल्लाहरू
हजुर हजुर। अँ, जल्दा बल्ला कलाकारहरू भयो।
म पनि परेँ। र अर्को दिन मेरो गोर्खापत्रमा चाहिँ फोटै निकाल्यो। अनि बुवाले हेरेपछि त्यो दिनदेखि बुवाले चाहिँ मलाई कुट्न छोड्नुभयो।
एउटा ल पत्रिकामै नाम आउने भनेपछि त एउटा पक्का पनि राम्रै काम गरेको रहेछ भन्ने।
फेरि फोटो नै नाचेको फोटो आइदियो के, त्यसले गर्दा चाहिँ बुवा खुसी हुनुभयो।
ए हजुर। अँ अँ।
अनि त्यहाँबाट मेरो कला यात्रा चाहिँ राम्रोसँग सुरु भएको।
ए सुरु भयो। ए भनेपछि अनि त्यो कला यात्रा सुरु भइसकेपछि चाहिँ नि त्यो चलचित्रमा चाहिँ कति सालतिरको होला त तपाईँ सपना चलचित्रमा जुन प्रवेश गर्नु?
सपना भन्नाले मलाई एक्ज्याक्ट साल याद छैन,
हजुर।
होला यही
अँ।
48-39 सालको हो कि।
हजुर। अनि जस्तै एउटा इच्छा मलाई सोध्न होइन कि हजुरहरूले अब जसरी एउटा कलाकारले आफ्नो जनरा चाहिँ नि म कमेडी भूमिकामा चाहिँ नि निर्वाह गरेर अरूलाई यसरी हँसाउँछु भन्ने कुराहरू जुन थियो नि, त्यो कुराहरू चाहिँ कसरी मतलब तपाईँले कमेडी सेक्टरलाई कसरी सेलेक्ट गर्नुभयो? आफूले सेलेक्ट गर्नुभयो कि अटोमेटिकली आफूले नै आएको भयो त्यो?
ममा अटोमेटिकली आएको हो त्यो, किनभने म बच्चैदेखि भनौँ न बाल कार्यक्रमदेखि नै आएको हो।
हजुर। हजुर।
म उत्साह चाहिँ 26-27 सालदेखि म यो क्षेत्रबाट छु, तर अलिकति पपुलर भएको चाहिँ 37 सालदेखि हो।
हजुर हजुर। अनि दाइ यो अफ क्यामेराको कुरा पनि एउटा कुरा गर्न चाहन्छु, तर उहाँको चाहिँ नि पपुलारिटीको कुरा जुन चलचित्र विषयगत कुराहरू त छँदैछ, तर उहाँ पपुलारिटी चाहिँ नि स्कुल र कलेजहरूमा चाहिँ नि अर्कै तरिकाले पपुलर हुनुहुन्छ भन्ने, मतलब अलिक बदमासी कुराहरू, त्यस्तो कुनै बदमासी छ भने हाम्रो दर्शकलाई पनि एकचोटि
बदमासी त हरेक मान्छेले गर्छ।
हजुर हजुर
स्कुल पढ्दाखेरि चाहिँ कस्तो भने या त पढ्ने केटा पपुलर हुन्छ या बदमास केटा, बिचको मान्छे कहिले पनि स्कुलबाट पपुलर हुँदैन।
हजुर हजुर।
अहिले मलाई स्कुलमा पढ्ने साथीहरूको बारेमा सोध्नुभयो भने बिचमा मिडलमा बस्ने मान्छेलाई म पनि चिन्दिनँ, तर मलाई सबैले चिन्छ, किनभने म धेरै बदमास थिएँ।
अँ अँ। मतलब बदमास भनेर कस्तो टाइपको बदमासी दाइ?
बदमास भन्नाले कस्तो भने त्यति बेला पैसाको पनि खाँचो हो।
अँ।
अनि स्कुल पढ्दाखेरि जेपी स्कुलको पछाडि हाम्रो गणेशमान बाको घर, अनि त्यहाँ चाहिँ आलु बोखराहरू धेरै, अनि हामी चाहिँ चोर्न जाने, पर्खाल चढेर चोरेर अनि स्कुलको बाहिर चाहिँ बेच्ने, भनेपछि चोरेर बेच्ने त्यो पैसा कमाएर पाउरोटी र तपाईँको यो जाम होइन त्यति बेला कस्तो भने
हजुर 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 हजुर। अँ अँ। हजुर हजुर हजुर। बेच्नु पनि हुन्छ हजुर, जाम पाउरोटी या हलुवा। अँ।
हलुवा चाहिँ गएर हाम्रो क्षेत्रपाटीको पञ्चनारायणको रेस्टुरेन्ट थियो, 25 पैसा अब तरकारी पाउँथ्यो, त्यो चाहिँ खाना रहर, घरबाट पैसा नपाउने, अनि त्यो आलु बोक्रा बेचेर
हजुर हजुर हजुर। अँ अँ।
चाहिँ आफ्नो सोख चाहिँ पुरा गर्थेँ।
एउटा मिठो खाने कुराहरू चाहिँ नि त्यो सोखले पुरा भयो। अनि दाइ यो एउटा कस्तो भने जस्तै तपाईँले रङ्गमञ्चकै पाटोमा जाउँ पहिलाको कुरामा, जस्तै अब वसुन्धरा भूषालजीको त तपाईँको एउटा मित आमा पनि हुनुहुन्छ, उहाँकै गाइडलाइनबाट जानुभयो। तर अनि त्यसमा कन्टिन्युएसन त्यो रङ्गमञ्चमा त एउटा सेलेक्टिभ आर्टिस्टहरूलाई मात्र प्रवेश पाउँथ्यो। अनि त्यसमा चाहिँ तपाईँ सेलेक्ट हुँदै जाँदाखेरिको कस्तो मतलब कस्तो कस्तो भूमिकाहरू चाहिँ निर्वाह गर्दै जानुभयो त?
मैले सबै भूमिकाहरू म छोड्दैन थिएँ कि जे कार्यक्रम भन्यो तपाईँले, अब तिमीले भनौँ न, अब भाइ जस्तो लुजासँग पनि काम गरेको मैले धेरै वर्ष अगाडि।
हजुर, होइन होइन, ठिक छ दाइ।
अब रेडियो नेपालमा त्यति बेला स्टेजमा हाम्रो हरिवंश मदन कृष्णभन्दा अगाडि
हजुर हजुर
राजपाल हाडा भन्ने जोडी थियो, त्यो सुनेको छ कि छैन थाहा छैन।
हजुर हजुर, हो, नाम सुने हजुर,
त्यति बेला एकदमै हरिवंश मदन कृष्णभन्दा पनि त्यति बेला हुन त टिभी थिएन, केही पनि क्यामेरा स्यामेरा केही पनि थिएन।
सिनियरको हिसाबले।
त्यति बेला चाहिँ रेडियो कार्यक्रममा राजपाल हाडाको चाहिँ कार्यक्रमहरू आउँथ्यो, त्यसमा पनि मैले पार्टिसिपेट सानो उसमा चाहिँ रेडियो नाटकहरू मैले राजपाल हाडासँग पनि गरेको छु।
हजुर हजुर, ए
भनेपछि त्यो हेर्ने भने एकदम भनौँ न धेरै वर्ष अगाडि म बालक हुँदाखेरि।
हजुर। तर एउटा अब उनलाई त 3 दशकभन्दा अगाडिदेखि उहाँले चाहिँ यो कलाकारितामा लाग्दै आउनुभएको छ। तर यो हुँदाहुँदै पनि एउटा त्यो नाटकको उसमा चाहिँ नि मैले कतिवटा फोटोहरू पनि देखेको छु हजुरले चाहिँ नि, अब त्यो चाहिँ नि म कन्फ्युज छु होइन, त्यो फोटोहरू चाहिँ नि मैले ब्ल्याक एन्ड व्हाइटमा पनि देखेको छु, कलरमा पनि देखेको छु। त्यो चाहिँ नि कस्तो भने एउटा केटीको भूमिकामा तपाईँले डान्स गरेको या नाटक गरेको त्यस्तो केहरू पनि थिए नि होइन? त्यो कस्तो कुन चलचित्रमै हो कि
चलचित्रमा म यो तपाईँको सक्कली सक्कली नक्कली भन्ने चलचित्र हाम्रो शम्भु प्रधानले बनाउनु भएको, त्यसमा चाहिँ म हिजडा भएको छु।
नक्कली सक्कली हो? हजुर। ए हजुर हजुर,
त्यसमा राम्रै रोल छ मेरो।
ए हजुर हजुर,
त्यो हिजडाको फोटो हेर्नुभयो होला तपाईँले।
ए हो त्यही हो।
होइन, अब कलाकार भएपछि त जे पनि गर्नै पर्यो होइन, कहिले केटी बन्नु पर्थ्यो।
हजुर।
अब सङ्कल्पमा मलाई चाहिँ एउटा कल्पना गर्दाखेरि म केटी भएर शिवश्रेष्ठसँग नाचेको पनि सङ्कल्प चलचित्रमा चाहिँ देख्न सकिन्छ।
हजुर हजुर। जस्तै यो कुनै पनि चलचित्रमा एज अ आर्टिस्टलाई जुन दिने सम्मानको कुराहरू हुन्छ होइन, त्यसमा चाहिँ नि तपाईँहरूलाई पनि त्यो बाहिर जाँदा, काठमाडौँ बाहिर जाँदा सुटिङहरू हुन्छ, त्यो दर्शकहरूले चिन्दाखेरिको त्यो अनुभवहरू कुनै मतलब फ्यानहरूबाट त्यस्तो केही अनुभवहरू छ, हामी साथीहरूलाई सुनाइदिनुहोस् न केही छ भने चाहिँ नि।
अनुभव त धेरै छ। जस्तै हामी गाई जात्रा कार्यक्रम गर्दाखेरि पुरा अल नेपाल हामी घुम्न जान्थ्यौँ, कार्यक्रमहरू गर्न जान्थ्यौँ।
हजुर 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 हजुर।
त्यति बेला त्यो टेलिभिजनहरू पनि कमै मात्रामा थियो।
अँ
अनि कार्यक्रम जस्तै दाङमा गयो, पोखरादेखि लिएर पूर्वदेखि पश्चिमसम्म हामी सिक्किमतिर पनि गएर कार्यक्रम हेरेर आउँदाखेरि जुन हामीलाई फ्यानको चाहिँ हामीलाई खुब भिडभाड आउँथ्यो, हामीलाई चाहिँ एकदमै भनौँ न खुसीले यस्तो लाग्थ्यो कि कलाकार भएर चाहिँ एकदमै खुसी लाग्ने कि एकदमै राम्रो। जब एउटा तपाईँलाई म सुनाउँछु, साल चाहिँ मलाई याद छैन, हरिवंश मदन कृष्णहरू अनि हाम्रो कुमार बस्नेत नेपालको जल्दा बल्दा त्यति बेला चलेको कलाकारहरू सिक्किममा सङ्ग्राम डे हुँदाखेरि हाम्रो त्यति बेला को थियो नाम म बिर्सेँ, त्यो मुख्यमन्त्री थियो, उसले चाहिँ सङ्ग्राम डेमा चाहिँ हामीलाई नेपाली कलाकारलाई बोलाएर त्यहाँ कार्यक्रम गराउँथ्यो।
हजुर हजुर। त्यति बेला। हजुर ठिकै छ त्यो त। हजुर।
त्यति बेला तपाईँको 7 बजेदेखि प्रोग्राम सुरु भएको स्टेडियममा राति 1 बजेसम्म एकजना मान्छे हल्लेको छैन। हेर्नुहोस्, यति राम्रो कार्यक्रम गयो कि पछि पानी परेर तपाईँको त्यो गिटारमा करेन्ट लाग्यो, त्यसपछि कार्यक्रम स्टप भएको र दर्शकलाई छोडेको होइन हामीलाई।
ए ए
त्यति क्रेज हाम्रो नेपालमा पनि थियो र सिक्किम दार्जिलिङ त कुरै नगरौँ।
हजुर। अब आजको दिनमा हेर्दाखेरि अब दाइहरूले त पहिलादेखि सेलुलोइडमा जुन चाहिँ नि एउटा डिओपीको भरमा या चाहिँ नि डाइरेक्टरले जुन चाहिँ नि एउटा अगाडि लिएर जान्छ निर्देशनको हिसाबले, त्यही अनुसारले तपाईँले भूमिका निर्वाह गर्नुहुन्छ। र अब त्यो निर्वाह गर्ने भूमिकाहरू कस्तो भयो के भयो भनेर त त्यति बेला हेर्न पाइँदैन। डबिङमा पनि तपाईँले हेर्दाखेरि भनेको अब ठुलो त्यो पहिला एनएफडिसीमा त्यो ठुलो पर्दामा हेर्ने हो, त्यो डबिङ गर्दाखेरिको अनुभव अर्कै हुन्थ्यो। तर त्यो बेलाको र अहिले जुन चाहिँ नि डिजिटाइज जमाना आयो, त्यो जमानामा तपाईँले एक्टिङ गर्ने क्रममा चाहिँ तपाईँलाई आफूलाई के फरक महसुस भएको छ जस्तो लाग्छ?
धेरै फरक छ। त्यो आकाश पातालको फरक देखेँ मैले।
कस्तो होला? हजुर हजुर।
त्यति बेला तपाईँको फिल्म खिच्दाखेरि हामी रिललाई राखेर त्यसलाई धुन लगाउँथ्यौँ, त्यसपछि डबिङ गर्दा एडिटिङ गर्दाखेरि पनि एकदमै त्यसलाई चाहिँ अब डबिङ गर्दाखेरि त्यो लिप्स पनि मिल्नु पऱ्यो। अहिलेको डिजिटलमा चाहिँ तपाईँको तलमाथि गरेर ठ्याक्क भोइस पनि मिलाइदिन्छ, एडिटिङ पनि गरेर के के थपिदिन्छ होइन, एउटा फोटोलाई चाहिँ त्यसमा अर्को फोटो राखिदिन्छ।
एकदमै। हजुर हजुर हजुर।
अब त्यति बेला थिएन त्यो सिस्टमहरू।
हजुर।
त्यति बेला चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइटमा हामीले डबिङ गर्नुपर्ने, आँखा यसरी यसरी हेरेर अनि त्यो लिप्स मिलाउनु पर्ने।
मतलब किन त्यो मतलब ब्ल्याक एन्ड व्हाइट भनेर किन त्यस्तो हुन्थ्यो त खास?
अब कलरमा तपाईँको रस निकाल्दाखेरि, कलरमा रस निकाल्दाखेरि पैसा बढी पर्थ्यो।
हजुर हजुर। अँ
पैसा बचतको लागि प्रड्युसरले
अँ
ब्ल्याक एन्ड व्हाइट गर्थ्यो।
अँ
अनि ब्ल्याक एन्ड व्हाइट चाहिँ एकदमै डिम देख्ने
अँ। त्यो पनि त्यति बेला पनि कार्बनले चल्ने त्यो प्रोजेक्टरबाटै उ गर्नुहुन्थ्यो, अहिले जस्तो गरेर प्रोजेक्टर या कुनैबाट हुँदैन थियो।
त्यही प्रोजेक्टर एकदमै।
तर त्यो एउटा मेरो पनि उहाँसँग एउटा एकदमै म भाग्यमानी भन्छु आफूलाई होइन, कि चाहिँ नि एउटा चलचित्र उहाँको पहिलो चलचित्र नभनौँ, एज अ सिङ्गल प्रड्युसर र सिङ्गल मतलब डिस्ट्रिब्युटरको हिसाबले आवारा चलचित्र जुन चाहिँ नि एकदम सर्वाधिक हिट भएको थियो त्यति बेला चाहिँ नि। अनि तर उहाँले चाहिँ नि त्यसमा आफूले भूमिका चाहिँ नि गर्नु भएन, उहाँको सट्टा अरू कसैलाई नै भूमिका निर्वाह गर्नुभयो। र त्यो चलचित्रमा चाहिँ नि तपाईँले फर्स्ट एज अ प्रड्युसरको हिसाबले आउनुभएको त थाहा छ मलाई, तर त्योभन्दा अगाडि चाहिँ नि कसरी तपाईँले मतलब कुनै चलचित्रहरूमा योगदान गर्नुभएको एज अ प्रड्युसर?
मैले चाहना भन्ने चलचित्रमा पार्टनरसिपको हिसाबले चाहिँ मैले अलिकति लगानी गरेको थिएँ।
हजुर। हजुर हजुर।
त्यसमा म पनि वान अफ the producer, म पनि चाहना त्यसमा चाहिँ मैले नै प्रोडक्सन हेरेको थिएँ। अनि त्यो चाहिँ एक्सपिरियन्सले
हजुर हजुर हजुर।
मलाई चाहिँ चलचित्रमा चाहिँ फिल्म बनाउने सोख, एकदमै सिङ्गल बनाउने सोख थियो। र जब म डिस्ट्रिब्युसनमा आएँ, फिल्म चलचित्र हिन्दी पनि गर्थेँ म डिस्ट्रिब्युसन, नेपाली पनि गर्थेँ।
ए हजुर।
अनि मार्केट हेर्दाखेरि चाहिँ नेपाली फिल्मको चाहिँ राजेश हमालको चाहिँ एकदमै राम्रो, मान्छेले राजेश हमाल छ भन्ने बित्तिकै पैसा दिन्थ्यो एडभान्स, भने 2 लाख 4 लाख हरेक हलबाट उठाउन सकिन्थ्यो।
अँ। हजुर हजुर। अँ, त्यति बेला त एकदम। हजुर हजुर।
अनि त्यो डिस्ट्रिब्युटर चाहिँ गेम खेलेर तपाईँ फिल्म चाहिँ आफ्नो पैसा होइन, त्यो अरूको पैसाबाट फिल्म बनाइदिन्थ्यो। त्यो धेरै निर्माताहरू त्यस्तो थियो, त्यसमध्ये म पनि हो एउटा, म पनि हो।
ए अँ अँ। हजुर हजुर।
किनभने डिस्ट्रिब्युसन गर्दाखेरि हलहरूले ए योबाट चाहिँ फिल्म पाउँछु मैले, किनभने त्यति बेला त फिल्म हलहरू धेरै कम थियो।
कमै थियो हजुर।
अनि हरेक अब एउटा पोखरामा 4वटा हल छ भने होडबाजी चल्थ्यो कि उसले लगाएको फिल्म अर्कोमा नलाग्ने, अर्कोले लगाएको, अनि जुन राम्रो छ फिल्म अनि त्यही हलले चाहिँ समाप्त गर्ने।
अँ अँ।
पहिला डबिङको बेलामा नै आएर एडभान्स दिइदिन्थ्यो।
ए
त्यसले गर्दाखेरि चाहिँ डिस्ट्रिब्युटर चाहिँ हाइकम हुने के।
त्यो त अहिले पनि छ होला।
अनि त्यो डिस्ट्रिब्युटर भएपछि मैले चलचित्र बनाएको सिङ्गल
हजुर हजुर। प्रपर प्योर कलाकार जसले चाहिँ नि रङ्गमञ्च पनि नछोडेको र यसमा चलचित्रमा पनि लागेको, तर आफूले चाहिँ नि आफूले जुन भूमिका निर्वाह गर्ने कुरा छोडेर चाहिँ नि एज अ डिस्ट्रिब्युटर प्रड्युसर मात्र किन हुनुभएको त त्यसमा? खास त्यसमा मैले चिनेको त त्यसमा डाइरेक्टर हुनुहुन्छ, त्यो एउटा इतिहास पनि एउटा के भन्छु भने राज थापा भनेर मैले चिन्छु।
विजय थापा।
अब उहाँलाई त विजय थापा पनि नामले चिन्नुहुन्छ र उहाँको बुवालाई पनि डाइरेक्ट गर्नुभएको एउटा।
अब उहाँको हाम्रो दिग्गज हाम्रो गुरुबा भनौँ, चलचित्र क्षेत्रको चाहिँ कमान्डर हाम्रो प्रकाश थापा,
हजुर हजुर। हजुर हजुर। हजुर हजुर
स्वर्गीय प्रकाश थापा, उहाँको छोरा।
हजुर हजुर।
जति पनि चलचित्रहरूमा प्रकाश थापाले चाहिँ विजय थापालाई एसिस्ट गराउँथ्यो आफ्नो छोरालाई। अनि भनेपछि मैले यसो दिमाग लगाएँ कि अब हाम्रो विजयलाई चाहिँ चान्स दिउँ भनेपछि विजयलाई मैले ल गर न एउटा फिल्म भनेपछि उसले आफ्नो आउनु माथि आउनुको लागि उसले बुवासँग, आफ्नै बुवासँग चाहिँ रिक्वेस्ट गरेर कथा
रिक्वेस्ट गरेर।
हजुर।
उहाँकै कथा, हाम्रो प्रकाश थापाको कथा हो, अनि संवाद पनि उहाँकै, स्क्रिप्ट पनि उहाँकै, अनि उहाँले खेल्नु पनि भएको छ
ए प्रकाश सरकै कथा, हजुर। ए हजुर। हजुर हजुर। हो त्यो त त्यसमा चाहिँ नि मैले पनि एकदम अवभाग्य पाएँ कि मैले आज त्यसमा चाहिँ नि चिफ एसिस्टेन्ट क्यामेराको हिसाबले पनि काम गर्न पाएँ र त्यही अनुभवले चाहिँ नि उहाँसँग मेरो अलिकति सामिप्यता त्यही अनुसारले छ।
चलचित्रमा।
र अब जस्तै त्यो बेलामा जुन आज तपाईँ प्रड्युसर र डिस्ट्रिब्युटर हुनुभयो र त्यो पछिको जुन चलचित्रहरू पनि तपाईँले कन्टिन्यू दिनुभएको छ र एउटा कुरा तपाईँले त्यसमा गीत पनि लेख्नु भएको छ, जुन कुरा मैले चाहिँ नि मलाई इभन अहिले पनि 2-3 लाइन याद छ होइन, याद आयो मलाई त्यो भनेर।
याद आउँछ मलाई
त्यो पछि अहिले निरन्तरता लेखाइमा चाहिँ नि भइरहेछ कि छैन त दाइको?
छ। अब लेख्न त म अहिले पनि लेख्छु, कविताहरू पनि लेख्छु, गीतहरू पनि लेख्छु।
हजुर हजुर। हजुर हजुर।
मेरो त्यति बेला गीत एउटा ओम विक्रम विष्टले पनि गाएको छ, लेख्थेँ।
हजुर हजुर, त्यो एकदमै।
अब अहिले अलिकति त्यस्तै भनौँ न, अब अहिलेको अवस्थामा लेख्न पनि गाह्रो छ, लेख्यो भने छपाउन गाह्रो, लेख्यो भने गवाउन गाह्रो।
हजुर, अहिले त अब एउटा सोसियल मिडिया पनि प्लेटफर्म छ जुन चाहिँ नि अहिले हामीले पनि मोबाइल फोटोग्राफी टिप्स चाहिँ नि यो जुन प्रोग्राम हामी गरिरहेछौँ यो मोबाइलले खिचेर हामीले लाइभ गरिरहेछौँ भनेपछि सोसियल मिडियालाई नै बेस बनाएर तपाईँहरूले प्रस्तुत गर्नुभयो भने पनि डाइरेक्ट आफ्नो फ्यानहरूसँग पनि अलिकति नजिकिन सकिन्थ्यो कि।
अब बिस्तारै मैले किनभने
हजुर
यो क्षेत्रमा मैले बिचमा 8 वर्षको ग्याप आयो, अनि त्यसपछि मलाई यो क्षेत्रमा छिर्न नै अलिक गाह्रो भयो।
हजुर हजुर।
किनभने म याद होला, म बेइमानी फिल्म बनाएपछि मैले चाहिँ अर्को फिल्म एउटा दर्शन मायालाई भनेर एनाउन्स गरेको थिएँ।
हजुर हजुर। हजुर।
त्यसमा हिरोहरूलाई पनि मैले एडभान्स पनि दिइसकेको थिएँ, सबै गाना रेकर्डिङ भइसकेको थियो।
हजुर।
त्यति बेला माओवादीको जुन समस्या आयो नि, त्यो समस्याले म चाहिँ फ्रस्ट्रेसन भएर, एकदमै फ्रस्ट्रेसन भएर मैले देशै छोडेर म 8 वर्ष दिल्ली गएर बसेँ।
हजुर हजुर। ए
किनभने मलाई काम गर्ने रहर, मैले वातावरणै भएन त्यति बेला।
वातावरणै भएन।
जहाँ गए पनि तुलबम, जहाँ गए पनि pressure bomb, pressure cooker bomb, हलहरूमा पनि राखिदिने। त्यस्तो अवस्थाले गर्दाखेरि चाहिँ मलाई बसेर काम गर्ने चाहिँ कसैको पनि अहिलेको जुन लकडाउनले हालत खराब छ नि, त्यति बेला माओवादीको समस्याले हालत खराब थियो।
हजुर हजुर। हजुर हजुर। जस एउटा शारीरिक ऊ भन्दा पनि मानसिक तनावले चाहिँ नि जसलाई पनि त्यो ऊ गरिहाल्छ, हाबी गरिहाल्छ।
एकदमै एकदमै
तर अबको दिनमा चाहिँ नि भविष्य राम्रो हुन्छ भनेर हामी सबैले, हाम्रो देश मात्र होइन संसारभरिको व्यक्तिहरूले चाहिँ नि त्यही सोच्नुहुन्छ होइन, त्यही कामना त गरिहाल्छौँ।
कामना गरौँ, कामना गरौँ।
तर अब आजकल चाहिँ नि केमा व्यस्तता हुनुहुन्छ? मतलब व्यस्त नभए तापनि अब व्यस्त त के हो भन्ने र अहिले होइन, तर पनि केमा चाहिँ नि तपाईँले आफूले आफूलाई
टिकटकमा
जस टिकटकमा चाहिँ नि हामीले देखिरहेको छ। अब एउटा कस्तो भने अस्ति हामीले अफ क्यामेरा कुरा गर्दाखेरि पनि एउटा उहाँले भन्नुभएको थियो, हामी त कलाकार हो, हामी क्यामेरा कन्सियस पनि हुँदैन, हामी त नर्मल्ली गर्छौँ भन्ने कुराहरू भयो होइन। त्यो भएको नै एउटा अरू मान्छेलाई एउटा प्रेरणाको स्रोत पनि हो। ए उहाँले सिनियर आर्टिस्टले यसरी गर्नुभएको छ भनेपछि कस्तो इजिली गर्नुभयो, एउटा इन्डाइरेक्टली प्रेरणाको स्रोत हुनु आउँछ।
हो भनेको छ, भनेको छ।
हजुर।
अब धेरैले मलाई अब मैले नेपाली गीतहरू टिकटक गर्दा गर्दै हिन्दी गीतहरूमा पनि गर्न थालेँ। अनि भनेपछि इन्डियाको टिकटक फ्यानहरू, अहिले त इन्डियामा बन्द भयो टिकटक, त्यहाँको फ्यानहरूले पनि मलाई चाहिँ अङ्कल अब्बाजी भनेर भन्न थाले कि।
हजुर हजुर।
अनि यसो ए बुढो भएछु म त जस्तो लाग्यो कि। अनि मैले त्यो चाहिँ अब हिन्दीमा गर्न छोडेँ। इन्डियन नेपालमा चाहिँ अलिकति नेपाली चाहिँ टार्गेट गरेर टिकटक बनाउँछु।
हजुर हजुर। त्यस्तै मदन दाईले चाहिँ नि एउटा गानामा भन्नुभएको छ कि मज्जीको बुढा जुसा मन्जीको ल्यामा, मतलब शरीर मेरो बुढो भयो भने मन त तरुणै छ नि, त्यो एउटा प्यासिनेट चाहिँ नि कहिले पनि त्यो कलाकारिताको जाँदैन पनि होइन।
मन त तरुण छ, जाँदैन जाँदैन।
तर यसमा निरन्तरता त दिनु भन्छु हामी होइन, र भविष्यमा पनि अरू अरू चलचित्र बनाउनु या चाहिँ नभए सर्ट मुभी बनाउनु, या हामी त दर्शक श्रोताहरूको मायाहरू त छँदैछ र हामी पनि छँदैछौँ। तपाईँ थिएटर ब्याकग्राउन्डबाट आउनुभयो र चलचित्रमा खेल्नुभयो, भूमिका निर्वाह गर्नुभयो। थिएटरमा र यो चलचित्रमा एक्ट गर्दाखेरिको तपाईँले आफूले जुन अनुभव गर्नुभएको कुराहरू के भिन्नता चाहिँ पाउनु भएको छ त अहिले? मतलब त्यो विगतको कुराहरूमा अहिलेसम्म गरेको उसमा।
अब त्यो त सबैलाई थाहा भएकै कुरा हो।
हजुर
स्टेजमा वान टेक हुन्छ, अनि चलचित्रमा वान टेक होइन, जति टेक खाए पनि हुन्छ।
हजुर।
अहिले त डिजिटलको बेलामा त तपाईँले 25 टेक खाए पनि डाइरेक्टर प्रड्युसर रिसाउँदैन, किनभने जुन उसको पैसा खर्च हुँदैन।
हजुर।
हो, त्यति बेला चाहिँ नि म्यागजिन या रिल।
होइन। अब त्यति बेला त रिलको
हजुर। हजुर।
टेक ओके छैन भने रातो पहेँलो भइसक्छ, प्रड्युसरको मुख पनि त्यस्तै हुन्छ, डाइरेक्टर पनि टेन्सनमा हुन्छ।
हजुर।
अनि त्यति बेला रिलको पनि समस्या हुन्थ्यो कि भने चलचित्र संस्थान एउटा मात्रै थियो फिल्म आउने।
संस्थानबाट। हजुर।
अनि त्यहाँ तपाईँको इन्डियाबाट चाहिँ त्यो कोड्याकको फिल्म त्यति बेला हामीले त थाहा अनि कोड्याक युज गर्थे।
हजुर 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 हजुर, कोडाको। हजुर।
अनि रिल सकिन लाग्यो भने टेन्सन, फिल्मै बन्द गर्नुपर्ने, अनि बजेट बढ्ने, त्यो समस्याहरूले गर्दाखेरि चाहिँ स्टेजमा चाहिँ धेरै गाह्रो छ चलचित्रभन्दा चाहिँ एक्टिङ गर्न।
हजुर। अँ। उम्, अँ अँ एउटा क्यानमा जसरी त्यो सकिन लाग्यो कि भनेर डर भनेको चाहिँ नि उहाँले भन्नुभएको कस्तो जस्तो लाग्छ भने त्यो एउटा क्यानमा 11 मिनटको हुन्छ ड्युरेसन, अनि त्यो भएपछि त्यो फुटेज वेस्ट भयो भने, टेक धेरै खायो भने त त्यो क्यानै वेस्ट जाने भयो, अनि त्यो बजेट त बढ्ने भएपछि त्यो इम्प्रेसनको पनि कुरा आउँछ भन्नुभएको।
फेरि त्यति बेला नयाँ मान्छेलाई लिन पनि डराउँथ्यो, टेक बढी खान्छ भनेर होइन।
अँ, हो एकदम।
अनि फेरि महँगो पनि पर्ने, बजेट म्याक्सिमम्। अब त्यति बेला त 1000 2000को पनि काउन्ट राख्थ्यो, अहिले पो राख्दैन त होइन।
एकदम। हजुर।
डिजिटलमा चाहिँ त्यति कस्ट, अहिले त फिल्मको हेर्नु हुन्छ करोड खर्च भयो भन्छ।
हजुर हजुर।
त्यति बेला मैले 23-24 लाखमा आवारा चलचित्र बनाएको।
हजुर हजुर हजुर। तर त्यो चलचित्र चाहिँ नि एकदमै एउटा सर्वाधिक रुचाइएको चलचित्रमा पर्छ।
राम्रो राम्रो थियो चलचित्र। फेरि तपाईँको
स्टार कास्ट वाइज पनि एकदमै। हजुर।
स्टार कास्ट त एकदमै त्यति बेलाको जल्दा बल्दा र त्यति बेलाको कलाकारहरू अहिले फेरि हिट छ होइन।
हजुर।
अब जस्तै राजेश हमाललाई लिए, पूजा चन्द थियो, हाम्रो दिपा श्री पनि त्यसमा सेकेन्ड साइड हिरोइन हो।
हजुर। दिपा श्री, त्यसमा एउटा रायसमा साइड हिरोइन आउनुभएको छ।
अनि विज्ञान भयो, पवन मैनाली, शान्ति मास्के, सुशीला रायमाझी, हरिहर शर्मा, सबै दिग्गज, हाम्रो खेम शर्मा, शिवानी पौडेल सबै थिए।
हजुर। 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 हरिहर दाई हुनुहुन्थ्यो। हजुर। हजुर। त्यो एउटा हजुर। त्यो अब यही चलचित्रकै कुरामा गर्दाखेरि चाहिँ नि एउटा मलाई कौतूहल लागेको कुरा कस्तो भने, हुनलाई त हामीले आफ्नै कुरा गरेर मात्र हुँदैन, तर एउटा सर्वसाधारणलाई पनि थाहा पायो भने मजा आउँछ। जस्तै पहिलाको जुन आवारा बनाउँदाखेरि या अरू कुनै सपना भयो या तपाईँ खेल्नु भएको चलचित्रहरू जुन सेलुलोइडमा बन्थ्यो, त्यसको क्यानभासै ठुलो, मजा आउँथ्यो, फिल्म फिल्म जस्तो लाग्थ्यो, वा फिल्म हलमा हेर्ने मजा आउँथ्यो भने। तर आजकलको फिल्म र पहिलाको फिल्मको दाँजो हेर्दाखेरि त्यो फिल्म फिल किन नआएको? मैले पर्सनल्ली पनि अब त हजुरलाई सोधेको। हजुर।
अब त्यो अब अहिले टेलिभिजन क्यामेराहरू यताउता जेमा पनि जस्तो चलचित्र पनि हेर्न पाउने भयो, त्यसले गर्दाखेरि हामीले फरक पाएको हो।
हजुर।
अब त्यति बेला त तपाईँको फिल्म हलै जानु पर्थ्यो फिल्म हेर्नलाई, अब न टिभीमा आउँथ्यो न तपाईँको मोबाइल थियो,
हजुर हजुर एकदम। तर त्यति बेला चलचित्र पनि थोरै आउँथ्यो, एकदम सीमित हुन्थ्यो, तर भिडियोमा हेर्नलाई पनि रेस्ट्रिक्सन थियो, त्यो कारणले पनि त्यसको भ्यालु एकदम बढेको। अहिले त हात हातमा सिनेमा हल छ, त्यो भएको कारणले पनि होला होइन।
एकदमै बढेको सबैको छ।
कुनै चलचित्रहरू लेख्नको लागि केही सोचिराख्नु भएको छ या बनाउनको लागि केही कस्तो छ होला?
मैले बनाउने त एकदमै प्रोग्राम बनाएर म बनाउने नै भनेर मैले माइन्डमा पनि आइसकेको थियो। त्यो यो लकडाउनले गर्दाखेरि
हजुर हजुर। हजुर।
र यो महामारीले गर्दाखेरि चाहिँ रोकेको छु।
हजुर। हजुर।
अब हेरौँ यो समस्याको समाधान भएपछि सायद अवश्य मैले अरू फिल्ड मलाई केही पनि आउँदैन, मलाई फिल्म बनाउन आउँछ।
त्यो त अवश्य हुन्छ। हजुर। हजुर।
र फेरि डिस्ट्रिब्युसन मैले किन छोडेँ भने डिस्ट्रिब्युसनमा अहिले कम्पिटिसन धेरै छ,
त्यो बेलादेखि गर्दै आउनुभएको अनुभवलाई लिएर चाहिँ नि तपाईँले नयाँ आउने कुनै पनि कलाकार या चाहिँ नि हास्य विधासँग रिलेटेड कुराहरूलाई लिएर त्यो गर्न आउने नयाँ पुस्तालाई चाहिँ नि के भन्न चाहनुहुन्छ?
म त नआउनुहोस् भन्छु।
त्यो त हुँदै हुँदैन नि त।
किन भन्नुहुन्छ भने अहिले राजनीतिक जान्नु पर्यो, तपाईँले गेम खेल्न जान्नु पर्यो, चिन्न जान्नु पर्यो, सबै चिज एकदम बिग्रिसकेको छ।
हजुर। हजुर।
पहिलाको जस्तो छैन लुज।
हजुर हजुर।
पहिला त कस्तो थियो भने सीमित मात्रामा कलाकार थिए, सीमित मात्रामा प्रोड्युसर, सीमित मात्रामा डिस्ट्रिब्युसन, सबै सीमित थिए।
एकदमै। हजुर।
अनि त्यसले गर्दाखेरि सजिलो पनि थियो, एउटा नयाँ कलाकार लिएर फिल्म बनाउनु पनि हामीलाई सजिलो थियो।
हो एकदमै।
अहिले त तपाईँको करोडौँ जान्छ, अब गयो डुब्यो, त्यो मान्छे त बाटोमा आउँछ।
हो। हो।
तर अहिले कुनै पनि एउटा फिल्म इन्डस्ट्री बनाउने सोचले जब अगाडि हामी बढ्छौँ भने चाहिँ अब दाइले कुरा गर्नुभएको एज अ प्रोड्युसर र डिस्ट्रिब्युटरको हिसाबले पनि हो, त्यो अनुभव ओगटेर पनि कुरा गर्नुभयो।
हो।
तर त्यो चलचित्रलाई अब हामी कुनै पनि ठाउँमा जान्छौँ भने त्यो ठाउँसम्म पुग्नलाई हामीले प्लानिङ गरेर त जान्छौँ नै, भनेपछि यसमा पनि त्यही प्लानिङहरू अप्नाएर जाँदाखेरि अब हेल्दी र अनहेल्दी कम्पिटिसन त हुन्छ नै, जुनमा जस्तो पनि उसमा नै, तर पनि यसलाई निरन्तरता रूपमा दिएर दाइहरू जस्तो दिग्गज मान्छेहरूले चाहिँ नि अझ प्रेरणा स्रोतको हिसाबले अगाडि लगिदिनु भयो भने त नराम्रो होला जस्तो लाग्दैन।
अब नयाँ कलाकारहरूले के भन्छु भने ठिक छ, नयाँ कलाकारले पर्फेक्ट डाइरेक्टर पर्फेक्ट मान्छेलाई समात्यो भने चाहिँ सायद ऊ आउन सक्छ।
हजुर। त्यो त एकदम।
होइन त्यो लल्लु पन्जु यसो घुमाउने भनौँ न चलचित्रमा खेल्ने सोख हिरो बन्ने एक दिनको रहरले चाहिँ म सम्भव देख्दिनँ, उसको फ्युचर चाहिँ ब्राइट म देख्दिनँ।
हजुर हजुर। अलिकति आफूले आफूलाई ट्रेनिङ गरेर आउन त परिहाल्छ।
होइन, अचेल त ट्रेनिङको होडबाजी पनि चलेको छ। अहिले प्राय डाइरेक्टरहरू मैले जति देखेको छु अहिले डाइरेक्टर कलाकारहरू ट्रेनिङ लिएर आएको छ। हाम्रो पालोमा ट्रेनिङको त नामो निशान हुँदैन थियो, दिँदै थिएन नि त्यति बेला।
हो, त्यो अभियसली
त तिमी पनि लुजा ट्रेनिङ लिएर आएको होइन, तिमीले एसिस्टेन्टबाट आज यहाँ पुग्यौ भनेपछि त्यो त्यति बेलाको र अहिलेकोमा धेरै आकाश पाताल।
त्यति बेला गरेर हजुर हजुर हजुर।
जसो सेललाइटबाट यो डिजिटलमा आयो नि, चित्रको जुन फरक आयो नि, त्यस्तै अहिले मान्छेलाई आउन चाहिँ ट्रेनिङै लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। त्यो त एकदमै आवश्यक ट्रेनिङ र पढाइ र अध्ययनहरू त जति गरे पनि हुँदैन, कि पढेर कि पढेर जानिन्छ।
अहिले त चाहिन्छ।
हजुर, त्यो अनुसारले चाहिँ नि अब भविष्यमा अझ राम्रो होस् भनेर चाहन्छु। र दाइलाई चाहिँ नि अन्तिम जानीमा चाहिँ नि हाम्रो दर्शकहरूलाई चाहिँ नि यो मोबाइल फोटोग्राफी टिप्समा चाहिँ नि तपाईँले हामीलाई साथ दिनुभयो, त्यसको लागि एकदम धन्यवाद। र भविष्यमा पनि अरू अरू इन्टरभ्यूहरू तपाईँहरूसँग गर्न सकौँ होइन।
धन्यवाद। ठिक छ लुजा, तिमीले चाहिँ प्रगति गरेको रहेछौ, it's good, राम्रो छ।
हजुर
अब यस्तै टेक्निकहरू चाहिँ अरू सबै पब्लिकलाई, दर्शकहरूलाई सिकाओस्, सिकोस्, त्यसले चाहिँ भोलिको पिँढीलाई चाहिँ फाइदा होस् भन्ने म चाहन्छु।
हजुर हजुर हजुर। हस्, thank you दाइ। भविष्यमा अझ पनि फेरि यो मोबाइल फोटोग्राफी टिप्स अन्तर्गत या चाहिँ नि साउन्ड विषयगत कुरालाई लिएर या चाहिँ नि सिनेमाटोग्राफी विषयलाई लिएर त्यो हाम्रो अरू पारङ्गत आफ्नो व्यक्तित्व अनुसारले के केमा पारङ्गत छन् त्यो अनुसारलाई सेलिब्रिटी त लिएर आउने नै गर्छौँ। आजको।